안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 21과 आज चाहिँ 21 च्याप्टरमा हामी छौँ। 21 च्याप्टरमा हेऱ्यो भने 병원 हस्पिटल सम्बन्धीको छेमोक दिएको छ, त्यो विषयमा हामी भित्र हेर्नेछौँ। ल, त्योभन्दा तल हेऱ्यो भने मोगी नमु आफायो है, घाँटी चाहिँ एकदम दुखेको छ भनेर भन्दाखेरि अर्कोले भनेको छ मोगी आफुम्यन, घाँटी चाहिँ दुखेको हो भने मारुल मानी हाजी मासयो, कुराकानी चाहिँ धेरै नगर्नुहोस् भनेर भनेको छ है त। ल, अब यहाँ हेऱ्यो भने मुनपबमा हेऱ्यो भने म्यान उम्यान छ भने यो भने जिमासयो भनेको ननुहोस्, नगर्नुहोस्, नखानुहोस्, यो कुराहरू है। अविमा हेऱ्यो भने छप्सुमित छिन्ल्यो ख्वाल्यन अवि, दर्ता तथा उपचारसँग सम्बन्धित हुने शब्दहरू छ। दोस्रोमा अविमा हेऱ्यो भने चाहिँ सिन्छे मित छुङसाङ ख्वाल्यन अवि भनेको शरीरको अङ्गहरू तथा छुङसाङ लक्षणसँग सम्बन्धित हुने अवि मिनिङहरू छ। अब मुनुवा छङ्बोमा पनि छ हानगुगे छिन्ल्यो होइन, हानगुगे उइरो छेगे होइन त, भनेको चाहिँ कोरियाको चाहिँ उपचार सम्बन्धीको सिस्टम के छ त भन्ने कुराहरू हो है, उपचारको सिस्टम। ल, अब यहाँ हाक्सुप मोक्फ्यो पढाइको उद्देश्य छ फ्यङवन छप्सुए फिरिवान भनेको हस्पिटलको छप्सु दर्ता गर्ने बेलामा आवश्यक पर्ने फ्योअनुल कुराहरूलाई चाहिँ अभिव्यक्तिलाई चाहिँ आवश्यकता कुरालाई चाहिँ साइङाल सुविधा प्रयोग गर्न सकिन्छ है। अब यहाँनिर भने छुङसाङे थिए भनेको लक्षणको बारेमा चाहिँ मुद्गो सोध्ने र थेदाबाल सुविधा उत्तर गर्न सक्छ भनेको छ है। यसको यो च्याप्टरको मुख्य उद्देश्य चाहिँ त्यही कुराहरू हो। ल, अब यहाँ हेऱ्यो भने अवी इलमा छ छप्सु मित छिन्ल्यो खान्ल्यान अवी भनेको छ है, भनेको दर्ता तथा उपचारसँग सम्बन्धित अवी मिनिङहरू। अब यहाँनिर उपचार गरिरहेको छ नि, यसको सिस्टम चाहिँ के हुन्छ भनेर भन्दा सबैभन्दा पहिला छप्सुरु लादा है, छप्सु आधा भनेको दर्ता गर्नु, दर्ता गरिसकेपछि डाक्टरलाई भेट्नलाई खिदारिदा गर्नु, अनि त्यो अब त्यहाँ जाँदै गर्दाखेरि छेवनुल छेदा भनेको तापक्रम नाप्ने, ज्वरो नाप्ने, कति छ के छ त्यो नाप्छ। अनि अर्को चाहिँ छिन्ल्योरुल हादा उपचार गर्छ, छिन्ल्योरुल भाद्दा उपचार पाउँछ गर्छ है त, यो भयो। ल, तल हेऱ्यो भने छिर्योरुल हादा अथवा फाद्दा उपचार पाउनु गर्नु है। ल, यहाँ चिन्ल्यो छ, चिन्ल्यो चाहिँ परीक्षण भयो, छिर्यो चाहिँ के हो उपचार भयो है, यो नचुकिनु। एक्सुरेरुल चिक्दा भनेको एक्सरे चाहिँ खिच्नु, अब एक्सरे गर्नु। छुसारुल नोद्दा छुसारुल माद्दा, छुसारुल नोद्दा है सुई हाल्नु, माद्दा लगाउनु है। ल, त्यसपछि सुसुरुल हादा अथवा फाद्दा अपरेसन गर्नु, अपरेसन पाउनु, त्यो भइ नै हाल्छ। अर्को चाहिँ छबाङजनुल हादा फाद्दा, छबाङजन लिनु है, छबाङजन गर्नु, छबाङजन लिनु। हादा भनेको के अरे याक भनेको औषधि, सिनमुन्चुङ भनेको परिचय पत्र, सिनमुन्चुङ परिचय पत्र। त्यसपछि छबाङजन भनेको चाहिँ अब प्रेस्क्रिप्सन, डाक्टरको छबाङजन है। त्यसपछि छौई भनेको हामी उरी भन्छ नि हामी होइन, उरीको रेस्पेक्ट फर्म चाहिँ के हो छौई हो। ल, अर्को यतापट्टि छौम भनेको पहिलोचोटि, छनबनो भनेको फोन नम्बर, फोजा गऱ्यो भने चाहिँ संरक्षक है। अब संरक्षक, अब जस्तै हाम्रो उपचार गर्न जाँदाखेरि कोही संरक्षक चाहिन्छ नि अपरेसन गर्ने बेलामा होइन, त्यस्तो भयो। छिल्योसिल भनेको उपचार गर्ने ठाउँ, परीक्षण गर्ने ठाउँ, फुरुदा भनेको बोलाउनु। ल, अब यो मिनिङहरूलाई हामी एकचोटि तारास्य गर्नेछौँ। तारास्य छप्सुरु लादा, खिदारिदा, छेओनुल छेदा, छिल्योरुल हादा, छिल्योरुल फाद्दा, छिर्योरुल हादा, छिर्योरुल फाद्दा, एक्सुरेरुल चिक्दा, छुसारुल नोद्दा, छुसारुल माद्दा, सुसुरुल हादा, सुसुरुल फाद्दा, छबाङुल हादा, छबाङुल फाद्दा, याग, सिनमुन्चुङ, छबाङजन, छौई, छौम, छनबनो, फोजा, छिल्योसिल, फुरुदा। ल, अब यो मिनिङहरू तपाईँले बुझिसक्नु भएको छ भने यहाँ लेख्नलाई कुनै पनि गाह्रो हुँदैन है। जस्तै यो छबाङदनुल भाद्दा हो, यो छुसारुल माद्दा भयो हैन। अनि यो चाहिँ एक्सरेरुल चिक्दा हैन, एक्सरे चाहिँ गर्दैछ भनेको कुरा हो है। ल अब हामी यो यहाँ माथि जस्तो यो छबाङ छप्सुरुल आधा हैन, छप्सुरुल आधा अब हामी यहाँ सुरु गर्नेछौँ। ल 그림을 보고 보기와 같이 대화를 완성하세요. पुरा गर्नुहोस् भनेर भनेको छ। अब यो हेरौँ यहाँ वाङमी सिनुन मुआगु 있어요. के गर्दैछ भनेर भन्दा छिन्लेरुल फातको 있어요. उपचार गर्दैछ नि त हैन। अब यहाँनिर खाल्लो सिनुन मोल आगो 있어요. खाल्लोजी चाहिँ के गर्दैछ त भनेर भन्दाखेरि अब यहाँनिर छप्सुरुल आगो 있어요. छप्सुरुल आगो 있어요. ल अब यता 2 नम्बरमा हेऱ्यो भने थिल्लोबा सिनुन मोआको 있어요. थिल्लोबाजी चाहिँ के गर्दैछ? अब सुई लगाउँदैछ नि त हैन। माद्दा भनेको पाउनु, आफूले पाउनु। अब के गरी खान साका मोआको 있어요 भने नि छुसारो नक्को 있어요. नोद्दा चाहिँ हाल्नु है। अब यहाँ त थिल्लोबासी गर्यो भने पक्कै पनि यो मान्छे हो भने माद्दाबाट है। त्यसो भए छुसारुल मातको 있어요. ल अब यतापट्टि 3 नम्बरमा आजिजा सिनोन मो आगो 있어요. के गर्दैछ? त्यसो भए एक्सरेरुल एक्सुरे इरुल सिक्को 있어요. ल यसरी लेखिसकेपछि तपाईँले पढ्न सक्नुहुन्छ है त। ल एउटा सेन्टेन्स कम्तीमा पनि 3-4 चोटि पढ्ने भनेको है मैले। ल अब हामी मुनपबमा आउनेछौँ। मुनपबमा आयो भने म्यन उम्यन भनेको यो भने, यो भने, यो भने, जस्तै खायो भने, गर्यो भने, लगायो भने भन्ने कुरा। जस भने भन्ने कुरा चाहिँ के आउँछ भने पहिलो सेन्टेन्स केही कुरा भनिरहेछ भने दोस्रो त्यो पछि आउने सेन्टेन्समा पनि त्यो कुरा चाहिँ अवश्य हुन्छ अथवा हुन लागेको हुन्छ। जस्तै हुन सक्छ हैन, अगाडि भएको कुरा जस्तै यो गर्यो भने यो हुन्छ भनेपछि अगाडिको कुरा जुन हुन्छ भने दोस्रो कुरा पनि त्यो हुन सक्छ अथवा अवश्य हुन्छ भन्ने कुरा चाहिँ म्यन उम्यन यो भनेले जनाउँछ है। जस्तै म्यन उम्यनुन थोङसा यङयङसाए पुच्छ टाँसेर आफे नेयोङी अगाडिको विषयले चाहिँ थुये नेयोङे पछाडिको विषयमा चाहिँ विषयको ध्यान बारेमा चाहिँ छोगनिना खाजङ इमुल नाथानेन्दा भनेको चाहिँ अब कुनै पनि शर्त अथवा अनुमान, जस्तै छोगन गर्यो भने के त शर्त अथवा खाजङ गर्यो भने अनुमान, अनुमानलाई चाहिँ के अरे देखाउँछ भनेर भनेको छ। जस्तै फाचिम छ भने उम्यन छैन भने म्यन, रियल भाचिम छ भने म्यन मात्र डाइरेक्ट। जस्तै मग्दाको मगुम्यन खायो भने, आफुदाको आफुम्यन बिरामी भयो भने दुख्यो भने, साल्दाबाट अब म्यन रियल भाषामा आए पनि म्यन मात्र हुन्छ, सालम्यन बस्यो भने बितायो भनेको कुरा। जस्तै यहाँनिर छ सिगानी सुम्यन समय भयो भने, छ भने अथवा भयो भने खोङ्गोनेस छुक्कुए पार्कमा चाहिँ के गर्छ त फुटबल खेल्छु। तल आजिजा सी छनबनोरुल आल्म्यन, आजिजा सीको चाहिँ फोन नम्बर चाहिँ थाहा पायो भने खारुछ जुस्यो सिकाइदिनुहोस् भनेर भनेको छ। ल तल गाना गरेर दिएछ, गामा छ हानगुगे खाम्यन मोल आगो सिफयो, कोरियामा चाहिँ गयो भने चाहिँ मोल आगो सिफयो के गर्न चाहनुहुन्छ भनेर भन्दा हानगुक वेसाएस इलागो सिफयो, कोरियन कम्पनीमा चाहिँ काम गर्न चाहन्छु भनेर भनेको छ है त। ल अब यस्तै गरेर म्यन उम्यन जोडेर अब यहाँ बनाउने हो है। 1 2 3 4 1 2 3 मा यहाँनिर चाहिँ कसरी भने यहाँ फाद्दा छ, फुल्दा, थोछाकादा, फिगोनादा, फाद्दा पाउनु, फुल्दा, फारामी फुल्दा छ नि त हैन, फारामी फुल्दा, थोछाकादा पुग्नु, फिगोनादा थकै लाग्नु। अब हेरौँ जस्तै फिगोनाम्यन चोम सुइसयो, थकै लाग्यो भने अलिकति के गर्नुहोस्, आराम गर्नुहोस्। अब 1 नम्बरमा 제가 저녁을 살게요. म चाहिँ अब साँझको खाना चाहिँ किनिदिन्छु। त्यसो भए के आयो भने 월급 तलब चाहिँ पायो भने फाद्दा, त्यसो भए 월급을 받으면, 받으면 होइन त। ल तल हेरौँ, सामुसिरे डट डट 전화해 주세요, फोन गरिदिनुहोस्। त्यसो भए सामुसिलमा के भयो भने पुग्यो भने कि 피곤하면 होइन फुल्दा, त्यसो भए के हो 도착하면। सामुसिलमा पुग्यो भने चाहिँ 도착하면 전화해 주세요, फोन दिनुहोस् है। ल अर्को फारामी मानी अब के भयो फुल्दाबाट फुलम्यन, किनभने रिउल भाषी यत्तिकै बस्छ है, फुरुम्यन हुँदैन फुलम्यन। मुनुल थादुसेयो, हावा चाहिँ चल्यो भने चाहिँ के हो ढोका चाहिँ बन्द गर्नुहोस्। ल यति लेखिसकेपछि पढ्नु होला सेन्टेन्स है। मैले हरेक ठाउँमा जहिले पनि सेन्टेन्स पढ्नु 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 भनेको छ, पक्कै पनि तपाईँहरूले मेरो कुरालाई पालना चाहिँ गर्नुहुन्छ भन्ने विश्वास गर्छु। ल अब हेरौँ यहाँ हेऱ्यो भने अब खुरिमुल भोगो फोगिवा खाची थेवारुल वानसँग आसे पुरा गर्नुहोस् भनेको छ। सुरुमा छौम फ्यङ्गोने खाम्यन मोले थियो, पहिलोचोटि चाहिँ हस्पिटलमा गयो भने के गर्नुपर्छ भनेर भन्दाखेरि छप्सुबुत्थ हासेयो, दर्तादेखि गर्नु, सबैभन्दा पहिला दर्ता गर्नु पर्यो नि। यहाँनिर पनि अब के छ थिल्लोबासी छिल्लो सिल्लो थुरगासेयो भनेर यो नर्सले भनिरहेछ। थिल्लोबासी अब त्यहाँ उपचार गर्ने ठाउँमा रुममा चाहिँ जानुहोस् भनेर भनेको छ। अब यहाँनिर के भने छिल्लो सिरे थुरगासेयो, त्यसो भए यहाँनिर ने आल्के सिम्निदा भनेको छ नि होइन। अब यहाँनिर के गर्यो भने चाहिँ अब छिल्लो सिलमा चाहिँ थुरगासेयो बोलायो भने। ल त्यसो भए अब यहाँनिर भने थिल्लोबासी छिल्लो सिल्लो थुरगासेयो भनेको छ नि, अब खानोसाले भनिरहेछ। त्यसो भए इरुमुल फुरुम्यन इरुमुल फुरुम्यन छिल्लोसिरे थुरगासेयो, नाम चाहिँ बोलायो भने छिल्लोसिरमा चाहिँ जानुहोस् भनेर भन्दा ने आल्केसिम्निदा हजुर हुन्छ बुझे भइहाल्छ नि भन्ने कुरा है। दुई नम्बरमा हेरौँ, अब यो के को चित्र हो, कुन ठाउँको, छेजुदो, छेजुदो खागो सिपयो भनेको छ। मोलागो सिपयो के गर्न चाहनुहुन्छ, यो उयो चाहिँ छेजुदोको यो मात्र चाहिँ छेजुदो हो भने अब यो कोरिया छ नि त होइन, छेजुदो खाएको सिपयो, त्यसो भए यो कोरियाको चित्र हो भने त्यसो भए हानगुगे खाम्यन मोलागो सिपयो के गर्न चाहन्छु, छेजुदो खागो सिपयो छेजुदोमा जान चाहन्छु। अब यहाँ हेर्नु पानी परिरहेछ, छाता उठिरहेछ, नेल साने खाल कयो भोलि चाहिँ पहाडमा जानुहुन्छ हो भनेर सोधेको छ। त्यसो भए आनगाल कयो नजाने होइन त, त्यसो भए के भयो भने नजाने, फिगा ओम्यन, फिगा ओम्यन आनगाल कयो पानी आयो भने चाहिँ जाँदिन भनेको छ। ल हुन्छ, यसरी लेखेर चाहिँ तपाईँहरू पढ्नु होला है त। ल देवा इल कुराकानी एकमा हेऱ्यो भने खानोसा र आजिजा दुईजनाको कुराकानी छ है। खानोसा र आजिजा। अब खानोसाले के भन्दैछ हेरौँ। 안녕하세요. 저희 병원에 처음 오셨어요? नमस्ते, हाम्रो हस्पिटलमा चाहिँ पहिलोचोटि आउनुभएको हो भनेर भनेको छ। 저희 भनेको उरीको आदर शब्द भनेको नि होइन, अब ग्राहकहरू भनेको त अब रेस्पेक्टेड पर्सन हो नि त, त्यही भएर उरी फ्याङ्गोने नभनिकन के भनेको छ, छौई फ्याङ्गोने है भनेर भन्दा आजिजाले भन्छ ने छौमियो हजुर पहिलोचोटि हो। अनि खानोसाले भन्छ खुरम यगिए इरुमगुवा छन भन्नुरुल सजुसेयो, त्यसो भए यहाँमा चाहिँ नाम र फोन नम्बर चाहिँ लेखिदिनुहोस्। खुरीको अनि सिनबुनचुङुल पोयोजुसेयो, अनि सिनबुनचुङ पनि देखाइदिनुहोस् भनेर भनेको छ। अनि आजिजाले भन्छ सिनबुनचुङ यगी सयो, सिनबुनचुङ चाहिँ यहाँ छ ल लिनुहोस् भनेर भनेको छ है। त्यसपछि खानोसाले भन्छ छामसीमान खिदारी सयो, एकैछिन मात्र पर्खनुहोस् भनेर भनेको छ। फेरि अनि खुरीको अनि इरुमुल फुरुम्यन नाम चाहिँ बोलायो भने छिल्लो छिल्लो थुरगासेयो, छिल्लो छिलमा चाहिँ जानुहोला, तपाईँको नाम चाहिँ बोलायो भने अनि छिल्लो छिलमा चाहिँ जानुहोला भनेर भन्दाखेरि ने खामसामनिदा हजुर हुन्छ धन्यवाद भनेको छ। पहिला दर्ता गरेको छ, दर्ता गरेपछि पछि तपाईँलाई यहाँ एकैछिन बस्नुहोस्, नाम बोलाएपछि जानुहोस् भनेर भनेको छ है त। ल हुन्छ, तारासेयो। 안녕하세요. 저희 병원에 처음 오셨어요?
네, 처음이에요. 그럼 여기에 이름과 전화번호를 써주세요. 그리고 신분증을 보여주세요. 신분증 여기 있어요. 잠시만 기다리세요. 그리고 이름을 부르면 진료실로 들어가세요. 네, 감사합니다. ल, यसरी तपाईँले गर्न सक्नुहुन्छ है। ल, अब यहाँ हेरौँ। 제시된 표현을 활용하여 대화해 보세요 भनेको उल्लेखित गरेको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर कुराकानी चाहिँ गर्नुहोस् भनेको छ। जस्तै यहाँनिर भनेको छ 신분증이 없다 접수를 못하다 신분증। अब यहाँ छ है। अब यो के हो? अब यो राखेर यतापट्टि बनाएको छ, हेर्नु। 신분증이 없다, 신분증이 없다मा 다 हटाएर 없으면 접수를 못해요. 못해요 भनेर भन्दाखेरि अर्कोले भन्छ 네 신분증이 필요해요. यहाँ पहिला क्वेसन गरेर रहेछ, 신분증이 없으면 접수를 못해요, गर्न सक्दैन र भनेर भन्दाखेरि 네 신분증이 필요해요, हजुर 신분증 चाहिँ आवश्यक पर्छ भनेको छ। त्यसो भए यहाँनिर पनि त्यस सेम हो। त्यसो भए कसरी भन्ने? 보호자가 없으면, 보호자 भनेको संरक्षक हो नि त होइन, अपरेसन गर्ने बेलामा चाहिन्छ, केही गरी मर्यो भने चाहिँ को जिम्मेवारी भन्ने हुन्छ नि त। त्यसकारण 보호자가 없으면 수술을 못 받아요, 못 받아요 भनेर यहाँ भन्दाखेरि अनि अर्कोले भन्छ अब 네 못 받아요 पाउँदैन भनेर भन्दा 네 हजुर पाउँदैन, के चाहिन्छ त? 보호자가 필요해요. 보호자가 필요해요. 필요해요. यसरी है, यसरी चाहिँ हामीले भन्न सक्छौँ। फेरि एकचोटि भनौँ के कसरी? फोजी भएछ यहाँ फोजा। ल हेर हो, ताराशय हो, ताराशय भन्दा नि म पढिदिन्छु, उल्था गरिदिन्छु, बुझ्नु होला। फोजाका अप्सुम्यन भनेको फोजा संरक्षक चाहिँ छैन भने सुसुरुल मोत फादायो अपरेसन हुँदैन र भनेर भन्दाखेरि ने हजुर हुँदैन, किनभने ग्यारेन्टी लिने मान्छे चाहियो नि त, ने हुँदैन। फोजाका फिर्यो, फोजा चाहिँ के अरे आवश्यक पर्छ भनेर भनेको छ है त। ल अब यहाँ हेरौँ, अवि दुईमा मिनिङहरू छ, के के छ? सबैभन्दा पहिला सिन्छे भनेको शरीरको अङ्ग मिथ तथा छुङसाङ ख्वानल्यान अवि लक्षणसँग सम्बन्धित मिनिङहरू भनेको छ। सबभन्दा पहिला मरी नुन खो इप इ अलगुल खुई, यो त पढिसकेको कुरा हो। मरी टाउको, नुन आँखा, खो नाक, इप मुख, इ दाँत, अलगुल अनुहार, खुई भनेको कान भइहाल्यो है। ल अब यो सिन्छे शरीरमा हेऱ्यो भने अके भनेको काँध, फाल भनेको पाखुरा, सोन भनेको हात, मोम भनेको शरीर, फे भनेको पेट, मुरुप भनेको घुँडा, यो घुँडा, फाल भनेको खुट्टा, यो खुट्टा, फाल खुट्टा, त्यसपछि के भन्छ फालमोक भनेको यहाँ गोलीगाँठो, त्यसपछि थारी भनेको यो खुट्टा, सोनगाराक भनेको हातको औँलाहरू, त्यसपछि सोनमोक भनेको नाडी, यो नाडी, हरी भनेको कम्मर, खासुम भनेको छाती है त। ल यो कुराहरू भयो, यो चाहिँ सिन्छे भयो, शरीरको अङ्गहरू भयो भने छुङसाङ लक्षण तथा ख्वानल्यान भनेको लक्षणसँग सम्बन्ध हुने अवयवहरू चाहिँ यहाँ तल छ। के के छ? खामगिए खलिदा रुगा लाग्नु, मरिका आफुदा टाउको दुख्नु, फेका आफुदा पेट दुख्नु, थारीका थाछिदा थारीहरू थाछिदा खुट्टा चाहिँ चोट लाग्नु, नुनभ्यङ्गी नादा भनेको आँखा चाहिँ अब के भन्छु इन्फेक्सन हुनु होइन त, आँखामा चाहिँ केही अब इन्फेक्सन हुनु चाहिँ नुनभ्यङ्गी आँखाको रोग लाग्नु भन्ने कुरा है। तल हेरौँ, वान्जा भनेको बिरामी, त्यसपछि आएर उन्जन आधा भनेको ड्राइभ गर्नु, छादा भनेको सुत्नु है त। ल माथिबाट ताराशय हो, ताराशय मरी नुन खो इप इ अलगुल खुई, अलि छिटो छिटो है मेरो पछि पछि। ताराशय अके फाल सोन मोम फे मुरुप फाल 팔복, 다리, 손가락, 손목, 허리, 가슴। ल यो कुराहरू भयो। अब छुङसाङ लक्षणहरू ल 따라하세요। 감기에 걸리다, 머리가 아프다, 배가 아프다, 다리를 다치다, 눈병이 나다। 따라하세요। 환자, 운전하다, 자다। ल हुन्छ। अब यो तल हेरौँ। 그림을 보고 보기와 같이 대화를 완성하세요। पुरा गर्नुहोस् भनेको छ है। ल जस्तै फोगीमा हेऱ्यो भने 어디가 아파요, कहाँमा चाहिँ दुखिरहेछ भनेर भन्दा टाउको, 머리가 아파요। अब हेरौँ 어디가 아파요 भनेर भन्दा 배가 아파요, पेट दुखिरहेछ नि, 배가 아파요, आफायो। ल यसरी। अब यहाँ तल हेऱ्यो भने अब के हुन्छ? 다리를 다쳤어요, 다쳤어요 होइन त। ल 어디를 다쳤어요, कहाँ चोट लाग्यो? अब यहाँ 손을 छ नि त होइन, 손을 다쳤어요। ल यसरी तपाईँहरूले लेखेर पढ्न सक्नुहुन्छ है त। यसरी लेखेर अनि यसलाई चाहिँ तपाईँ एउटा सेन्टेन्सलाई तिन चारचोटि तिन चारचोटि राखेर पढ्न सक्नुहुन्छ। ल 문법मा हेरौँ। मुनपबमा छ 지마세요 भनेको चाहिँ न जान, यो न नुहोस् होस्, यो अगाडि होइन, यहाँ जस्तै न जानुहोस्, न खानुहोस्, न लगाउनुहोस् भन्ने कुराहरू चाहिँ ननुहोस्, 지마세요 है। ल यहाँनिर छ 지마세요는, 지마세요 चाहिँ 동사에 붙여 क्रियामा टाँसेर, क्रियामा चाहिँ टाँसेर 어떤 행동을 भनेको कुनै कार्यहरूलाई चाहिँ 하지 말 것을 भनेको गर्न नहुने कुरालाई होइन त, गर्नबाट रोक्ने, नगर भन्ने भनेर, 하지 말 것을 भनेको नगर भनेर भनेर 요청하거나 अनुरोध गर्ने अथवा 어떤 행동을 कुनै कार्यलाई चाहिँ 하지 못하도록 गर्न नसक्ने गरी 금지할 때는 निषेध गर्ने बेलामा चाहिँ 사용한다 प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै 여기에 앉지 마세요, यहाँमा चाहिँ नबस्नुहोस् है। अर्को 신발을 신고 भनेको जुत्ता लगाएर चाहिँ 방에 들어가지 마세요, कोठामा चाहिँ नजानुहोस्, जुत्ता लगाएर कोठामा 들어가지 마세요, नजानुहोस्। तल छ 눈이 많이 올 때는 भनेको हिउँ चाहिँ धेरै आएको बेलामा चाहिँ 등산하지 마세요 भनेको डाँडा चाहिँ नचढ्नुहोस्, थुङसान चाहिँ पहाड चाहिँ नचढ्नुहोस् भनेको छ। यहाँ माथि छ 그림을 보고 चित्र हेरेर 보기와 같이 문장을 완성하세요। वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। अब यहाँ छ 목이 아프면 भनेको घाँटी चाहिँ दुख्यो भने 차가운 주스를 마시지 마세요 भनेको चिसो जुस चाहिँ नपिउनुहोस् भनेर भनेको छ है। 차갑다बाट चिसो हुनुबाट के भयो, 차가운 भयो। 차갑다बाट दा हटेर ब भएपछि उमा चेन्ज भएर 차가운 주스를 마시지 마세요। ल अब यहाँनिर हेरौँ 많이 피곤하면 운동 하다 छ नि, त्यसो भए नगर्नुहोस्, के नगर्नुहोस्, 운동 नगर्नुहोस्। कसरी भन्ने, 운동 하지 마세요। ल है त, यो 2 नम्बरमा हेर, 배가 아프면 पेट दुख्यो भने 매운 음식을 먹다 छ नि त होइन, त्यसो भए पिरो खानेकुरा नखानुहोस्। कसरी भन्ने, 매운 음식을 먹지 마세요। 매운 음식을 먹지 마세요। 먹지 마세요। ल तल छ 눈이 아프면 텔레비전을 보다 छ भने टेलिभिजन नहेर्नुहोस्। कसरी भन्ने, 텔레비전을 보지 마세요। 텔레비전을 보지 마세요। 보지 마세요। है। ल यसरी तपाईँहरू लेख्न सक्नुहुन्छ। लेखेर मात्र भएन है, पढ्नु नि पर्यो। ल अब यो 2 नम्बरमा हेरौँ। इभन 2 नम्बरमा हेऱ्यो भने 그림을 보고 보기와 같이 대화를 완성하세요। पुरा गर्नुहोस् भनेको छ। 1 नम्बर हेर्नु, 손을 다쳤어요।
के अरे हातमा चाहिँ चोट लाग्यो, त्यसो भए खुरम, त्यसो भए ओनुरुन योरिरुल हाजी मासेयो, त्यसो भए आज चाहिँ योरी चाहिँ नगर्नुहोस् भने जस्तै एक नम्बरमा हेरौँ, छुसारुल माजा सयो भनेको सुई लगाए भनेपछि त्यसो भए खुरम ओनुरुन के नगर्नुहोस्, स्यावरुल हाजी मासेयो, स्यावरुल हाजी मासेयो, हाजी मासेयो। दुई नम्बरमा सुरुल मास्यसयो भनेको रक्सी पिए, त्यसो भए खुरम, त्यसो भए के नगर्नुहोस्, उन्जनुल हाजी मासेयो, उन्जनुल हाजी मासेयो, हाजी मासेयो, उन्जनुल हाजी मासेयो। ल तिन नम्बरमा हेऱ्यो भने थारीगा माने आपायो भनेको थारी खुट्टा चाहिँ धेरै चोट लाग्यो भनेर भन्दा त्यसो भए खुरम, त्यसो भए खज्जी मासेयो, खज्जी मासेयो, त्यसो भए के अरे नहिँड्नुहोस् है त। चार नम्बर हेरौँ, अझै छामुल मोछासयो, यहाँनिर छ नि इन्टु, त्यसो भए हिजो सुत्न सकेन, त्यसो भए अब के नगर्नुहोस् त, खुरम ओनुरुन खपिरुल मासिजी मासेयो, के अरे खफिरुल मासिजी मासेयो, मासिजी मासेयो। ल हुन्छ, यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी लेखिसकेपछि एउटा सेन्टेन्स कम्तीमा पनि तिन चारचोटि, तिन चारचोटि पढ्नुभयो भने तपाईँलाई धेरै फाइदा हुनेछ है त। ल अब धेवा ई, धेवा ईमा हेरौँ, उइसा र छाया दुईजनाको कुराकानी छ। अब के मुख चेकअप गराइरहेछ हो कि के गरिरहेछ, अब हेरौँ यहाँ उइसाले भन्छ अधिका आफूसयो, कहाँ चाहिँ अधिका आफूसयो, कहाँ चाहिँ सन्चो भएन, कहाँ चाहिँ के भयो भनेर भन्दाखेरि छायाले भन्छ मोगी नमु आफूको मरिदो आफायो भनेको घाँटी चाहिँ एकदमै दुखेर टाउको पनि दुखिरहेछ भनेर भनेछ। त्यसो भए उइसाले भन्छ यो जुम खामगी वान्जागा मानायो, आजभोलि चाहिँ रुगाको बिरामीहरू चाहिँ के छ, धेरै छ। अन्जे बुथ आफूस्यासयो, कहिलेदेखि चाहिँ यस्तो भएको हो तपाईँलाई भनेर भन्दाखेरि छायाले भन्छ अझै बुथ आफासयो, हिजोदेखि चाहिँ दुखिरहेको हो, हिजोदेखि। फेरि उइसाले भन्छ छबाङजनुल थुरिल के हो, छबाङजन चाहिँ दिनेछु म। अब यहाँ चेक गरिसकेपछि छबाङजन भनेको डाक्टरको रिपोर्ट हो नि त होइन, म अब लेखिदिन्छु। यागुल थुसीको, अब त्यो छबाङजन लिएर औषधि पसलमा गयो भने औषधि पसलेले अब याग दिन्छ, त्यही भनेको छ त्यहाँ यागुल थुसीको तातो तान मुरुल मानी थुसे, तातो पानी चाहिँ धेरै पिउनुहोस् खुरीको। अनि मारुल हाजी मासेयो भनेको कुरा चाहिँ मानी हाजी मासेयो, धेरै नबोल्नुहोस् भनेर भनेको छ। त्यसरी भन्दा छायाले भन्छ ने आल्केसिमनिदा, हजुर हुन्छ बुझे भनेर भनेको छ है त। ल तारासेयो अधिका आफूसेयो, आफूसेयो मोगी नमु आफूको मरिदो आफायो 요즘 감기 환자가 많아요. 언제부터 아프셨어요? 어제부터 아팠어요. 처방전을 드릴게요. 약을 드시고 따뜻한 물을 많이 드세요. 그리고 말을 많이 하지 마세요. 네, 알겠습니다. ल, अब यसको क्वेसन एन्सर आफै गर्नु। अब यहाँ दिएको छ छेछियान 표현을 활용하여 대화해 보세요 भनेर चाहिँ हामी हेर्नेछौँ है त। ल अब हेरौँ, यस्तै गरेर हेर्नुहोस् भनेको छ। अब यो यसको आधारमा फेगा आफुदा छ, छान उम्सिगुल मग्दा छ। अब यहाँनिर यसलाई बनाएको छ, सुरुमा छ फेगा आफुदाबाट आफायो भनेर भन्दा अर्कोले भनेको छ डाक्टरले भनेको छ फेगा आफुम्यन छान उम्सिगुल मग्ची मासेयो भनेर भन्दा ने खुरल के हो, हजुर त्यस्तै गर्नेछु भनेको छ। है सिम्पल छ। त्यसो यहाँनिर पनि छ थारीगा, हामीले कसरी भन्नु पर्यो, थारीरुल थाछसयो, चोट लाग्यो भन्नु पर्यो नि होइन। भनेर भन्दाखेरि अब चोट लागेको हो भने थारीरुल थाछसुम्यन सुम्यन, त्यसो भए के त मानी खज्जी मासेयो, मानी खज्जी मासेयो, मानी खज्जी मासेयो भनेर भन्दाखेरि अब अहिले अब के भन्नु पर्यो, ने 그럴게요. 네, 그럴게요. हजुर त्यस्तै गर्नेछु भनेको है। ल लेख्नु होला, यस्तै गरी लेख्नु है, लेख्न चाहिँ छुटाउनु भएन। फेरि एकचोटि म भन्छु, तपाईँहरू राम्रोसँग सुन्नु। थारीरुल थाछ्यसयो, खुट्टा चोट लाग्यो भनेर भन्दाखेरि थारीरुल थाछ्यसुम्यन मानी खजी मास्यो, खुट्टामा चाहिँ चोट लागेको भए धेरै नहिँड्नुहोस् भनेर भन्दा अर्कोले भन्छ ने खुरल्के, हजुर त्यस्तै गर्नेछु। बुझ्नु भने है। ल तल छ फुक सुइसयो भनेको छ, मजाले के गर्नुहोस्, आराम गर्नुहोस् भनेको छ है। अब हेरौँ के रहेछ। मरिका नमु आफायो, टाउको चाहिँ एकदमै धेरै दुखेको छ भनेर भन्दा यागुल मगको फुक सुइसयो भनेको औषधि खाएर मजाले चाहिँ के गर्नुहोस्, आराम गर्नुहोस् भनेर भनेको छ। ल हेर मुनवा छङ्बोमा के छ, हानगुगे उइरो छेगे है, एउटा प्रणाली, छेगे प्रणाली सिस्टमको बारेमा छ। कोरियाको चाहिँ स्वास्थ्य उपचारको उइरो सम्बन्धीको सिस्टम प्रणालीको बारेमा के छ हेरौँ। हानगुगे फ्यङवनुन, कोरियाको फ्यङवन हस्पिटल चाहिँ इल्छा इच्छा सामछा उइरो किग्वानुरो भनेको इल्छा इच्छा सामछाको के हो, उइरो किग्वान भनेको चिकित्सा संस्थानमा चाहिँ नानुमनिदा बाँडेको छ भनेको उपचार गर्ने संस्था, हस्पिटल पनि सानो ठुलो ठुलो हुन्छ नि त, त्यसरी बाँडिएको छ। जस्तै स्वास्थ्य कार्यालय, पिएचसी, हस्पिटल होइन, हो यसरी बाँडेको। जस्तै कोरियामा पनि पहिलो दोस्रो तेस्रो चिकित्सा संस्थानको रूपमा चाहिँ नानुमनिदा बाँडेको छ। इल्छा उइरो किग्वानुन भनेको इल्छा स्वास्थ्य संस्था भनेको चाहिँ के हो भनेर भन्दा छुरो प्राय गरेर चाहिँ वेरे वान्जारुल भनेको बाहिरी बिरामीहरूलाई चाहिँ छिल्यो आनन्द भनेको उपचार गर्ने, छागुन क्युमोए थोङ्ने भनेको सानो आकारको गाउँको उयोनीना भनेको छ। उयोन भनेको क्लिनिक है, क्लिनिक सानो हो, जस्तै सानो ठाउँ ठाउँमा गएर उपचार गरिदिने, हाम्रो यहाँ अहिले हेल्थ पोस्ट भने जस्तो त्यस्तो सानो सानो उपचार गर्ने, बाहिरी रोगहरूको बारेमा मात्र, बाहिरी रोगको बिरामीहरूको बारेमा मात्र हल्का साधारण उपचार गर्ने चाहिँ इल्छामा त्यसरी गरेको छ। क्लिनिक अथवा फोगन्सोरुल माराको यहाँ भनेको छ नि, फोगन्सो होइन, फोगन्सोलाई चाहिँ भन्छ अरे। इच्छा उइरो खिग्वानुन दोस्रो स्वास्थ्य संस्था भनेको चाहिँ चिकित्सा संस्था भनेको चाहिँ दोस्रो स्टेपमा चाहिँ कस्तोलाई भन्छ भनेर भन्दा फ्यङसाङ सुगा भनेको फ्यङसाङ सुगा सामसिपके भनेको फ्यङसाङ सुगा सामसिपके इसाङिन भनेको चाहिँ के भन्छ हाम्रो हस्पिटलको कति शय्याको हस्पिटल भन्ने हुन्छ नि होइन, यहाँनिर फ्यङसाङ सुगा सामसिपके इसाङ भनेको 30 शय्याभन्दा माथिको चाहिँ फ्यङसाङ सुगा अब बेडको सङ्ख्या चाहिँ 30वटा भन्दा माथि भनेको त त्यही त हो नि, 30 शय्याभन्दा माथिको भएकोमा चाहिँ चोकुम खुन अलिक ठुलो फ्यङवनुल मारामनिदा, त्यो इल्छाभन्दा अलिकति ठुलो हस्पिटलको रूपमा चाहिँ भन्छ अरे। त्यसकारण इल्छा इच्छा उइरो खिग्वानेस पहिलो र दोस्रो स्वास्थ्य संस्थाबाट चाहिँ छिल्योरुल फादा नुन्देदो उपचार गरे तापनि छुङसाङी नाज्जी आनगना भनेको उपचार चाहिँ लक्षण चाहिँ छुङसाङी नाज्जी आनगना लक्षण चाहिँ देखा परेन अथवा छङमिल खम्सा भनेको विस्तृत उपचार होइन, विस्तृत चेक जाँच। अनि अर्को फोक्जाफान सुसुल भनेको एकदम जटिल के, फोक्जा बाधा भनेको भिडभाड हुनु हो, तर यहाँ अपरेसनमा भिडभाड भन्ने हुँदैन, जटिल अपरेसन होइन, दुङ्गी आदि चाहिँ फिरियो आवश्यक पर्यो भने चाहिँ सामछा उइरो किग्वानुरो भनेको तेस्रो स्वास्थ्य संस्थामा भनेको तेस्रो उपचार गर्ने संस्था भनेको ठुलो हस्पिटल भनौँ न होइन, हस्पिटलमा चाहिँ फाङमुन आगे देमनिदा उपचार गर्नुपर्ने हुन्छ। सामछा उइरो किग्वानिन भनेको हस्पिटल चाहिँ भनौँ न ठुलो उपचार गर्ने संस्था चाहिँ भनेको हस्पिटल चाहिँ साङ्गुप छोङाप्यङवनुन भनेको अब त्यो ठुलो हस्पिटलको चाहिँ साङ्गुप छोङाप्यङवन भनेको ठुलो हो साधारण हस्पिटल भए तापनि के हुनुपर्छ भनेर भन्दा छङ्बुए फ्यङ्गारुल थोङ्वान भनेको सरकारी मापदण्ड चाहिँ पास गरेको थेयङ फ्यङवनुरो ठुलो हस्पिटलद्वारा चाहिँ इल्छा इच्छा उइरो किग्वानेछ पहिलो र दोस्रो स्टेपको स्वास्थ्य संस्थाबाट 발행한 जारी गरिएको 진료 의료서가 भनेको उपचारको 의료서 भनेको के त उपचार गरेको रिपोर्ट। हामीले अघि हस्पिटलले बनाइदिने रिपोर्ट छिन्दान्छ भन्छ नि हैन। 처방전 चाहिँ डक्टरले रिपोर्ट औषधि लेखिदिने, छिन्दान्छ भनेको चाहिँ हस्पिटलले चाहिँ यो अब रिफर गरिदिने, यहाँनिर त्यही भनेको छ। अब पहिलो र दोस्रो संस्थाबाट चाहिँ जारी गरिएको 진료 의료서가 भनेको चाहिँ अब के भन्छ त्यसलाई पहिलो र दोस्रोबाट चाहिँ अब रिफर कार्डहरू हुन्छ नि त, त्यस्तो चाहिँ इसया भयो भने हुनुपर्छ र त्यो भयो भने चाहिँ 진료를 받을 수 있습니다 भनेको उपचार चाहिँ गर्न सकिन्छ। 의료비는 भनेको 의료비 भनेको अब के त शुल्क चाहिँ उपचार शुल्क चाहिँ 상급 기관으로 갈수록 है यहाँसम्म खालसुरोकसम्म जानुपर्छ भनेको चाहिँ 상급 भनेको ठुलो स्टेपको, 기관으로 भनेको संस्थामा भनेको अब हस्पिटलहरू पनि ठुलो, जति ठुलो हस्पिटलमा भनेर पछाडि खालसुरोक आउँछ नि हैन। जति सक्छ ठुलो हस्पिटलमा गयो भने, ठुलोभन्दा ठुलो हस्पिटलमा गयो भने चाहिँ 비싸지며 महँगो हुन्छ र 2, 3, 4 의료기관의 경우 दोस्रो र तेस्रो स्टेपको स्वास्थ्य चिकित्सा संस्थान भनेको हस्पिटलहरूमा चाहिँ हस्पिटलको अवस्थामा चाहिँ 예약을 해야 भनेको पहिला चाहिँ के गरेर बुकिङ गरेर 진료를 받을 수 있습니다 उपचार चाहिँ गर्न सकिन्छ भनेर भनेको छ है। 몸이 아프면 शरीर चाहिँ बिरामी भयो भने 먼저 पहिला 의원에 भनेको क्लिनिकमा चाहिँ 갑니다 जान्छ भनेको सानो सानो हस्पिटलहरू हुन्छ नि, क्लिनिक टाइपको क्लिनिक, अब फोगन्सो अघि नै आइसक्यो नि होइन त, त्यस्तोमा चाहिँ जान्छ अरे, एकैचोटि ठुलोमा जाने होइन। 전문 분야가 세부되어 भनेको विशेष 분야 क्षेत्र भनेको हाड जोड्ने छ भने हाड जोड्ने सम्बन्धी, आँखा छ भने आँखा सम्बन्धी होइन, त्यसरी विशेष क्षेत्रहरू भनेको आफ्नो आफ्नो डिपार्टको चाहिँ 세분 되어 있어 छुट्याइएको भएर 아픈 곳에 भनेको बिरामी भएको ठाउँ जहाँ के अरे तपाईँको जस्तै के दुखेको छ, आँखा दुखेको छ, टाउको दुखेको भनेको जहाँ सन्चो नभएको त्यो ठाउँमा चाहिँ 맞는 의원을 त्यही ठाउँमा चाहिँ मिल्ने क्लिनिकमा चाहिँ 찾아가면 गयो भने, जस्तै अब आँखा दुखेको छ भने आँखाकै हस्पिटलमा क्लिनिकमा चाहिँ गयो भने चाहिँ 됩니다 हुन्छ। 대부분의 धेरै जसो चाहिँ 의원에서도 क्लिनिकहरूमा पनि 전문의가 भनेको विशेषज्ञहरू, एकदम पढे लेखेको डाक्टर, एकदम विशेषज्ञ नै, 전문의가 भनेको विशेषज्ञ नै 직접 आफै 진료를 합니다 उपचार चाहिँ गर्छ। 다음은 तल चाहिँ 진료를 다음은 진료 분야입니다। तल चाहिँ 진료 उपचारको चाहिँ क्षेत्रको सेक्टरहरू छ भनेको छ है, उपचार गर्ने। जस्तै यहाँ छ, जस्तै 내과 भनेको अब इन्टरनल मेडिसिन भनेको छ होइन, आन्तरिक रोग विभाग भयो। 성형외과 भनेको चाहिँ अर्थोपेडिक भनेको हाड जोड्ने सम्बन्धी, 치과 दाँत सम्बन्धी, 안과 आँखा सम्बन्धी, 소아청소년과 भनेको चाहिँ सोआ गऱ्यो भने बाल विभाग भइहाल्यो होइन, बच्चा रोग सम्बन्धी। 청소년과सँग पनि गऱ्यो भने बाल तथा किशोर होइन भनेको युवा होइन, भर्खरको किशोरहरूको स्वास्थ्य होइन, बाल बालिका र किशोरहरूको बाल विभाग भनौँ न, बच्चाहरूको चाहिँ उपचार गर्ने। ल अर्को चाहिँ 이비인후과 भनेको नाक कान घाँटी सम्बन्धी, 피부과 छाला सम्बन्धी, 산부인과 गर्भवती होइन, 성형외과 होइन प्लास्टिक सर्जरी है, 성형외과 गऱ्यो भने चाहिँ प्लास्टिक सर्जरी सम्बन्धी भयो। ल अब 한의원 गऱ्यो भने चाहिँ कोरियाको परम्परागत शैली होइन, पुरानो शैलीबाट उपचार गर्ने पद्धतिलाई चाहिँ हानेवन भनेर भनिन्छ। जस्तै यहाँनिर चित्रमा हेऱ्यो भने यहाँनिर हेर्नु त पुरै सुईहरूले घोचेर उपचार गरिरहेको छ। ल यो क्षेत्र भयो पुनिया है, उपचारको क्षेत्रहरू यो भयो भने अब यहाँ दिएछ 2024 2024년 5월 21일부터 5को महिना 24 तारिक 20 5को महिना 20 तारिकदेखि चाहिँ 의원이나 भनेको क्लिनिक अथवा 병원에서도 हस्पिटलबाट पनि 진료를 받을 때 भनेको उपचार चाहिँ पाउने बेलामा चाहिँ 반드시 अनिवार्य चाहिँ 건강보험증이나 स्वास्थ्य के भन्छ बिमा कार्ड अथवा 신분증 परिचय पत्र, आफ्नो आइडी खोल्ने परिचय पत्र जस्तै 주민등록증 होस् हैन, नागरिक दर्ता के अरे नागरिकता होस् हैन, अथवा 운전면허증 भनेको ड्राइभिङ लाइसेन्स होस्, अथवा 여권 पासपोर्ट होस्, अथवा 외국인 등록증 विदेशी परिचय पत्र होस् हैन, र 가지고 가야 합니다 लिएर जानुपर्छ। 그래야 त्यस्तो गर्यो भने चाहिँ 건강보험 급여를 적용받을 수 있습니다। त्यस्तो गर्यो भने 그래야 है, त्यस्तो गर्यो भने चाहिँ 건강보험 भनेको स्वास्थ्य बिमाको चाहिँ 급여 भनेको त तलब हो नि त। अब स्वास्थ्य बिमाको तलब पाउँछ भन्ने त होइन नि, स्वास्थ्य बिमा सम्बन्धीको लाभ फाइदा चाहिँ 적용받을 수 있습니다 पाउन सकिन्छ, लाभ चाहिँ उठाउन सकिन्छ भनेको छ है। ल यति नै हो। ल अब हेरौँ यो च्याप्टरको अब हामीलाई 학습 목표मै भएको कुरा आउने हो अनि ग्रामरमा भएको कुरा आउने हो। ल हेरौँ के छ। 병원 접수 हस्पिटलमा चाहिँ दर्ता गर्ने इन्ट्री गर्नेको बेलामा चाहिँ 필요한 표현을 चाहिने कुराहरूलाई चाहिँ 사용할 수 있다 अभिव्यक्तिहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ अरे। सकिन्छ कि सकिँदैन? सकिन्छ। 증상에 대해 भनेको लक्षणको बारेमा 묻고 सोध्ने र 대답할 수 있다 सकिन्छ। लक्षणको बारेमा सोध्ने र एन्सर दिन सकिने। तल छ 금지 표현을 भनेको निषेध गर्ने अभिव्यक्तिलाई चाहिँ 사용할 수 있다 प्रयोग गर्न सकिन्छ, सकिन्छ। जी मासे राखेर त हो नि हैन। ल यो सबै कुराहरू चाहिँ अब मेन चाहिँ धेवाहरू कण्ठ गर्नु पर्यो अनि छङ्गो मुनुवालाई चाहिँ धेरै पढेर प्र्याक्टिसमा ल्याउनु पर्यो कि है। कण्ठ जस्तै कण्ठै नभए तापनि कण्ठ भएको जस्तै व्यवहारिकतामा चाहिँ एकदम सजिलो गरी त्यसलाई ढालेर व्याख्या गर्न चाहिँ सक्नु पर्यो है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।